रौतहटमा 55 वर्षको आमालाई बोक्सीको आरोप लगाएर मान्छेकै गुमुत खुवाइएको छ। छिमेकी घरमा विवाह हुन्छ र एउटा बच्चा चाहिँ त्यहाँ बिरामी भएर ढल्छ। त्यो ढल्दै गर्दाखेरि त्यो 55 वर्षको आमालाई चाहिँ तैँले नै मेरो बच्चालाई यस्तो गरेको होस्, चुनामुना लगाएको होस्, त बोक्सी होस् भनेर सबैजना मिलेर त्यो आमालाई गुमुत खुवाइन्छ मान्छेकै। तपाईँहरूलाई थाहा छ नेपालमा बोक्सी आरोप कसुर र सजाय 2072 छ। यस अन्तर्गत तपाईँले कसैलाई पनि बोक्सीको आरोप लगाउन पाउनुहुन्न है। अहिले हाम्रो नेपालमा जति पनि एजुकेटेड भए पनि आफ्नो छोराले खाना खाएन भने बोक्सी लागो, नजर लागो भन्दै हेराउन जानुहुन्छ। र अर्को हुनुहुन्छ माता पिता अर्काको भविष्य हेराइदिने है सोसियल मिडियामा, उहाँहरू पनि दिनदाडै फल्ना बोक्सी, फल्ना राक्षस, फल्ना यो, फल्ना त्यो, तपाईँलाई चाहिँ तपाईँको छोरालाई चाहिँ यसको नजर लागेको छ, उतारिदिने मान्छे उतारिदिने, बोक्सी लागो भन्ने, यो गर्ने त्यो गर्ने प्रचलन छ। प्रचलन त के भन्ने हो र, अन्धविश्वास, ढोङ्गी हैन। माफ गर्नु होला, तपाईँहरू ग्राहक हो है, ग्राहक बनेर जानु भएको छ र यो गर्नु मिल्दै मिल्दैन। यस्तो गर्नुभयो भने मुद्दा लाग्छ र तपाईँलाई कडाभन्दा कडा सजाय हुन्छ है। अहिलेको जमानामा आएर पनि तपाईँलाई बच्चाको नजर लाग्ने, बोक्सी लाग्ने, टोक्यो त्यो गर्यो, शरीरमा निलो डामा आयो भने तपाईँको शरीरमा पनि त के इफेक्टले गर्दा त्यो निलो डामा आएको हुन्छ, यो भयो त्यो आयो हैन, मरेको मान्छे बिउजाइदिन्छु, यस्ता कामलाई गैर कानुनी काम भनिन्छ। यो कदापि हुँदैन। यो बमोजिम तपाईँले गरे सजाय भोग्नुपर्छ।
आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा तपाईँ फर्स्ट जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नलाई छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनमा दबाउनुहोस्। आजको विषयवस्तु तपाईँले कम्प्लिट रूपमा हेरिसक्नुभयो। एकजना महिलाले रौतहटमा एउटा घटना घटेछ। तपाईँहरूको मिडिया मार्फत, तपाईँहरूको मिडियामा बजाइदिनु, तपाईँहरूको मिडिया मार्फत म जानकारी गराउन चाहन्छु आम दर्शकहरूलाई। मलाई थाहा भएसम्म कुराहरू भनिसकेपछि उक्त महिलाको विषयलाई हामीले राखेका थियौँ र अहिलेको जेनेरेसनमा पनि हामी शिक्षित भएनौँ भने कहिले हुने है? अझै पनि मान्छे है त्यो बुढी आमालाई बोक्सीको आरोप लगाएर रौतहटमा चाहिँ नि मान्छेको गुमत खुवाइदिएछ क्या। केही सोच्नै सक्दिनँ म त यार, आँखाबाट आँसु झर्छ, मन रुन्छ त्यस्ता कुराहरू सुन्दाखेरि। अहिलेको जमानामा पनि शिक्षित भएन भने कहिले हुने के, कहिले सुध्रिने के, हाम्रो समाज कहिले सुध्रिन्छ क्या? सुधार्नुपर्छ। यो भिडियो सबै माझ दर्शक माझ हुन नेपाली जनताहरूसम्म पुर्याइदिनु होला, ताकि आगामी दिनमा यस्ता घटनाहरू कुनै पनि ठाउँमा नदोहोरियोस्, दोहोरिनु हुँदैन। आजको बसेबाट म ग्याबरन बिदाउन चाहन्छु। तपाईँहरूको बाँकी समय शुभ बितोस्।